Infection prevention. अलिकति हाम्रो हिजो चाहिँ इन्फेक्सन प्रिभेन्सन भएको छ र फेरि चाहिँ आज हामी सुरु गर्छौँ है इन्फेक्सन प्रिभेन्सन। र यसमा चाहिँ ओन्ली स्टाफ नर्सको साथीहरू र अनमीको साथीहरू मात्र जोइन गर्नु होला। र सबभन्दा पहिला इन्फेक्सन प्रिभेन्सन भनेको के छ है? ल, नर्सिङ प्रोसिड्योर ए ल ल ल ल, ठिक छ है। नर्सिङ प्रोसेस भइसकेको छ, प्रोसिड्योरको बारेमा पनि हाम्रो बिएमपीमा पढाइ त भइसकेको छ हैन, तर पनि म भनिदिन्छु, ठिक छ है। ल, सबभन्दा पहिला इन्फेक्सन प्रिभेन्सन भनेको के छ हैन? भन्नुको मतलब सङ्क्रमण नियन्त्रण भन्छ अथवा सङ्क्रमणको रोकथाम हैन, अथवा नियन्त्रण हामी भन्न सक्छौँ नेपालीमा। यो भनेको के छ भन्दाखेरि हैन, infection prevention means decontamination and cleaning technique है। It is a decontamination and cleaning technique. हेर्नुहोस् त, इन्फेक्सन प्रिभेन्सन is a हैन, infection prevention is a decontamination and cleaning technique which includes the procedure used हैन, which includes हैन, के भन्छ भने which includes हैन procedure used to reduce हैन, procedure used to reduce हैन। हेर्नुहोस्, पहिला इङ्ग्लिसमा पनि हेर्नु, त्यसपछि नेपालीमा। Used to reduce the number of microorganism and prevent their हैन, the number of microorganism and prevent। ल, infection prevention is a decontamination and cleaning technique है, which includes the procedure used to reduce the number of microorganism हैन। त्यही भइरहेछ अहिले, सुरुदेखि फेरि सुरु गर्दैछु है। परिभाषा हिजो लेखाएको थिएन नि, त परिभाषा नलेख्ने। ल ल, number of microorganism and prevent their spread from the one person to हैन place to another हैन, prevent their spread from, prevent their हैन, their prevent their हैन spread from one person to another is called infection prevention। भन्नुको मतलब के? इन्फेक्सन प्रिभेन्सन भनेको एक प्रकारको संक्रमण नियन्त्रण भनेको के छ भने एक प्रकारको डिकन्टामिनेसन भन्नु, डिकन्टामिनेसन अथवा क्लिनिक टेक्निक हो। जस्तै ह्यान्ड वासिङ हामी गर्छौँ, that is infection prevention. कुनै सामानलाई हामी स्टरलाइजेसन गर्छौँ, डिसइन्फेक्सन गर्छौँ। भन्नुको मतलब जस्तै इक्जाम्पलहरूको रूपमा लिनुहुन्छ भने ह्यान्ड वासिङ हैन, ह्यान्ड वासिङ भयो, अर्को स्टरलाइजेसन भयो, अर्को चाहिँ डिकन्टामिनेसन हैन, कन्टामिनेसन, अर्को असेप्टिक टेक्निक हैन, असेप्टिक टेक्निक हैन, असेप्टिक टेक्निक। यो जति पनि छ सबै चाहिँ तपाईँको केमा पर्छ भन्दाखेरि साथीहरू, यो सबै चाहिँ इन्फेक्सन प्रिभेन्सनमा पर्छ है। हामी यो कुरा गरेर चाहिँ हामी इन्फेक्सनबाट प्रिभेन्ट गर्न सक्छौँ। त भन्नुको मतलब इन्फेक्सन प्रिभेन्सन is the हैन, it is a decontamination technique and cleaning technique which includes the के भन्छ भने which includes the procedure reduce the number of microorganism। भन्नुको मतलब डिकन्टामिनेसन क्लिनिङ भनेको एउटा टेक्निक हो जसद्वारा चाहिँ हामी के गर्छौँ भने माइक्रो अर्गानिजमको सङ्ख्यालाई के गर्न सक्छौँ हामी घटाएर बचाउन सक्छौँ, एक व्यक्तिबाट अर्को व्यक्तिसम्म के फैलिनबाट बचाउन सक्छौँ हामी हैन। जस्तै मानौ कि तपाईँले बिरामीलाई केयर गर्दै हुनुहुन्छ हैन, ह्यान्ड वासिङ गर्नु भएन भने एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्न जान्छ हैन। त्यस्तै तपाईँले जस्तै मानौँ कि ग्लोभ्स युज गर्नु भएन भने चेन्ज गरेर एउटा बिरामी व्यक्तिलाई तपाईँले टच गर्नुभयो, अर्को हेल्दी व्यक्तिलाई तपाईँले टच गर्नुभयो भने ग्लोभ्स बिना चेन्जको, अनि त्यो अवस्थामा पनि के हुन्छ, इन्फेक्सन चाहिँ सर्न जान्छ। त त्यहीबाट हामी बाँच्नको लागि समयमा हात धुने, स्टरलाइज टेक्निकहरू अपनाउने, त्यस्तै हामी के भन्छ अर्को चाहिँ डिकन्टामिनेसन टेक्निकहरू अपनाउने, असेप्टिक टेक्निकहरू अपनाएर चाहिँ हामी इन्फेक्सन प्रिभेन्सन गर्न सक्छौँ। भन्नुको मतलब सङ्क्रमण नियन्त्रण होइन, नियन्त्रण गर्न सक्छौँ हामीले यो चाहिँ टेक्निकहरू अपनाएर, जस्तै ह्यान्ड वासिङ भयो, स्टरलाइजेसन भयो, डिकन्टामिनेसन भयो, असेप्टिक टेक्निक होइन इत्यादिबाट चाहिँ हामी बाँच्न सक्छौँ। र इन्फेक्सन प्रिभेन्सन भनेको मतलब होइन दुई प्रकारको, एउटा लोकल र एउटा सिस्टेमिक गरेर चाहिँ हामी पढेका थियौँ होइन। भन्नुको मतलब इन्फेक्सन प्रिभेन्सन कति प्रकारको हुन्छ भने यो टाइप्सको कुरा हाम्रो भएको थियो होइन। यो दुई प्रकारको हुन्छ, एउटा हुन्छ लोकल इन्फेक्सन र अर्को हुन्छ सिस्टेमिक इन्फेक्सन होइन, सिस्टेमिक इन्फेक्सन। लोकल इन्फेक्सन भयो कुनै खास ठाउँमा भएको इन्फेक्सन, कुनै लोकली ठाउँमा भएको इन्फेक्सन हामी लोकल इन्फेक्सन भन्छौँ भने हाम्रो पुरै सिस्टमभरिमा मतलब ब्लड सर्कुलेसन थ्रु विभिन्न अङ्गसम्म हाम्रो इन्फेक्सन पुगेको हुन्छ, त्यसलाई हामी के भन्छौँ साथीहरू, सिस्टेमिक इन्फेक्सन होइन। सिस्टेमिक इन्फेक्सन जस्तै ब्याक्टेरिमिया, सेप्टिसेमिया, पाएमिया। जस्तै मानौँ कि यो हामीले यसमा लोकल इन्फेक्सनमा भन्दाखेरि अब्सेसहरू भयो होइन, अब्सेस भयो, अब्सेसहरू भयो चाहिँ केमा पर्छ, अब्सेस। अब्सेस भनेको यसमा इन्फ्लामेसनहरू यसमा होइन, भन्नुको मतलब यो लोकल इन्फेक्सनहरूमा पर्छ होइन। यसमा चाहिँ मुख्यतः साइन अफ इन्फ्लामेसन प्रेजेन्ट हुन्छ, त्यो चाहिँ हामी हिजो पढिसकेका छौँ होइन। अब साइन अफ सिस्टेमिक इन्फ्लामेसन हामी इन्फेक्सन पढ्छौँ। हाम्रो लोकल इन्फेक्सनको बारेमा चाहिँ हिजो भइसकेको छ। आज हामी के पढ्छौँ साथीहरू, sign of systemic infection. Systemic इन्फेक्सनको साइनहरू के के रहेको हेर्नुहोस् त। साइन अफ सिस्टेमिक इन्फेक्सन हामी कसरी बुझ्ने कि हामीलाई सिस्टेमिक इन्फेक्सन भएको छ, लोकल इन्फेक्सन भएको छ? त लोकल इन्फेक्सनमा त हामी बुझ्यौँ, मानव कि कसैको यहाँ ह्यान्ड छ होइन, हातमा घाउ भयो होइन, ह्यान्डमा घाउ भयो भने यहाँबाट पस डिस्चार्ज हुन्छ, साइन अफ इन्फ्लामेसन प्रेजेन्ट हुन्छ, साइन अफ इन्फ्लामेसन के हुन्छ, प्रेजेन्ट हुन्छ होइन, redness, hot, pain, swelling, loss of function, discharge हुन सक्छ होइन। त त्यो चाहिँ हामी लोकल इन्फेक्सनमा बुझ्न सक्छौँ। तर सिस्टेमिक इन्फेक्सनमा हामी के बुझ्छौँ भन्दाखेरि एक नम्बरमा हेर्नु त साथीहरू, फिभर प्रेजेन्ट हुन्छ होइन, फिभर प्रेजेन्ट। अब लोकल इन्फेक्सनमा पनि फिभर प्रेजेन्ट हुन्छ, नहुने होइन है, लोकल इन्फेक्सनमा पनि फिभर प्रेजेन्ट हुन्छ है। तर हामी राख्नै पर्यो भने हामी केमा राख्ने फिभरलाई भने सिस्टेमिक इन्फेक्सनमा चाहिँ हाम्रो फिभर आउँछ होइन। अर्को भन्नुको मतलब के हुन्छ भने increase the pulse rate, respiratory rate होइन। अर्को चाहिँ के भन्छ हाई ग्रेड फिभरहरू भन्नुको यसमा चाहिँ इन्क्रिज पल्स, टेम्परेचर बढेको हुन सक्छ, पल्स बढेको हुन सक्छ, रिस्पाइरेसन बढेको हुन सक्छ, इटिसी होइन। यो हाम्रो भाइटल साइन्समा चाहिँ बढेको हुन सक्छ सिस्टेमिक इन्फेक्सन होइन। अर्को चाहिँ जेनरल सिम्टमहरूमा जस्तै म्यालेज होइन, विकनेस जस्ता म्यालेज, बडीहरू दुख्नु होइन, विकनेस फिलिङ हुनु होइन, विकनेस होइन, विकनेस हुन्छ, कमजोर जस्तो महसुस भइरहेको हुन्छ होइन। अर्को एनोरेक्सिया, नजिया भोमिटिङ जस्ता कुराहरू होइन, nausea vomiting, nausea and vomiting, anorexia भोक नलाग्नु, एनोरेक्सिया यो थकाइ होइन, म्यालेज भनेको थकाइ लाग्नु होइन, विकनेस भनेको कमजोर हुनु होइन, कमजोर, नजिया भनेको बान्ता होइन, अर्को एनोरेक्सिया भोक नलाग्नु होइन, भोक नलाग्नु लाग्नु जस्ता सिम्टमहरू चाहिँ हाम्रो यो सिस्टेमिक इन्फेक्सनमा हुन्छ होइन। अर्को चाहिँ लिम्फ नोड इन्लार्जमेन्ट होइन, लिम्फ नोड इन्लार्जमेन्ट, लिम्फाडेनोप्याथी हुन सक्छ, लिम्फाडेनोप्याथी, लिम्फ नोड इन्लार्जमेन्ट हुन सक्छ, लिम्फ नोडको इन्फेक्सन हुन सक्छ होइन।
जस्ता कुराहरू चाहिँ हाम्रो सिस्टेमिक इन्फेक्सनमा पर्छ भन्ने कुरा बुझ्नुपर्छ है। सिस्टेमिक इन्फेक्सनको साइनहरूमा के पर्छ साथीहरू? Fever present, pulse rate increase, temperature increase, respiration increase, थकाइ लाग्नु, कमजोर अनुभव हुनु, नौजिया भोमिटिङ हुनु, एनोरेक्सिया हुनु, लिम्फ नोड इन्लार्जमेन्ट भएको हुन्छ होइन। यस्ता कुरा चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि साथीहरू, यो हाम्रो सिस्टेमिक इन्फेक्सनको साइनमा पर्छ भन्ने कुरा बुझ्नुपर्छ है। ल, क्लियर छ? लेखिहाल्नु है। अरू तपाईँको सिलेबसहरूमा साथीहरू के के छ होइन? किन बिना सिलेबसको पढ्नुहुन्छ भने धेरै छ यसमा होइन, गाह्रो हुन सक्छ। अब तपाईँको बाँकी कुन कुन छ भन्ने कुरा भन्नु पर्यो है साथीहरू। एउटा न्युट्रिसनल निड बाँकी छ होइन। हट एन्ड कोल्ड कम्प्रेसनहरू दिएको छ कि छैन? न्युट्रिसनल एउटा केयर प्लान होइन तपाईँमा छ। यो स्ट्रेस म्यानेजमेन्ट छैन है, stress management, hot and cold कम्प्रेसनहरू छैन। ल, त्यही भएर साथीहरू, जे टपिक छ भने त्यो मात्र पढ्ने, नत्र टाइम कम छ, उता फेरि मिडवाइफरी पनि पढाउनु पर्छ र फेरि तपाईँको यतातिर छुट्छ क्या, सिलेबसमा दिएको छुट्छ अनि अर्को चाहिँ हामी पढिहाल्छौँ, त्यस्तो पनि नगर्नु होइन। ए, हट कोल्ड कम्प्रेसन छ लुम्बिनीमा। ल, अब यसमा अर्को हेर्नु त साथीहरू, के भन्छ भन्दाखेरि हाम्रो एउटा ह्यान्ड वासिङको कुरा होइन। ह्यान्ड वासिङ भनेको एकदमै इम्पोर्टेन्ट छ। यो ह्यान्ड वासिङको बारेमा अलिकति हामी पढ्छौँ है। ह्यान्ड वासिङ एकदमै इम्पोर्टेन्ट रहेको छ। ल ठिक छ, hot and cold compression, stress and coping mechanism पढाइदिनु न सर, स्टाफ नर्सको सिलेबसमा छ। ल, स्ट्रेस एन्ड कोपिङ मेकानिजम, ल एकदम एकदम छ। ड्रग एडमिनिस्ट्रेसन भइसकेको छ है बिएमपीमा। अब बुस्टर क्लासको साथीहरू हुनुहुन्छ, सोध्नुहुन्छ भने त्यसको चाहिँ हुन्छ फन्डामेन्टल गोल्डन पोइन्ट भोलि पर्सिमा हुन्छ के, मेडिसिन सकेपछि। ल, अर्को hand washing. It is the most important and simple procedure for prevention of hospital acquired infection. It is most important and simple. It is a most important and simple technique of infection prevention. Hey, it is the most important and simple technique of होइन अथवा सिम्पल प्रोसिडर फर होइन, प्रोसिडर अफ होइन इन्फेक्सन प्रिभेन्सन। इन्फेक्सन प्रिभेन्सनको सबभन्दा सिम्पल र सबभन्दा मोस्ट इम्पोर्टेन्ट टेक्निक चाहिँ ह्यान्ड वासिङ रहेको छ। र यसले चाहिँ तपाईँको के भन्छ भने most important for hospital acquired infection है, most important for prevent from hospital acquired infection. Hospital acquired इन्फेक्सनबाट बाँच्नको लागि एक्वायर्ड इन्फेक्सन है। भन्नुको मतलब के छ, ह्यान्ड वासिङ भनेको एकदमै most important and simple technique अथवा procedure of infection prevention.
इन्फेक्सन प्रिभेन्सनको सबभन्दा simple and important technique चाहिँ के रहेको छ साथीहरू? Hand washing. Simply hand washing भनेको सोप एन्ड वाटरले गर्न सकिन्छ। ह्यान्ड वासिङ हुन त तीन प्रकारको हुन्छ, एउटा medical hand washing, surgical hand washing र अर्को के भन्छ भने यो अल्कोहल ह्यान्ड वासिङ गरेर तीन प्रकारको हुन्छ है। तर हाम्रो सिम्पल ह्यान्ड वासिङ भनेको सोप एन्ड वाटर, साबुन पानीले राम्ररी हात सफा गरेर चाहिँ हामी धेरै जसो रोगहरूबाट हामी बचाउन सक्छौँ। त्यही भएर के भन्छ, hand washing is the most important and simple procedure for infection prevention. अर्को के भन्छ, most important for prevention of hospital acquired infection. हेर्नुहोस् त, हस्पिटल एक्वायर्ड इन्फेक्सनहरूबाट बाँच्नको लागि पनि सबभन्दा महत्त्वपूर्ण भनेको ह्यान्ड वासिङ रहेको छ है। अर्को hand washing includes mechanical and chemical है। भन्नुको mechanical and chemical action, chemical action. यसको मतलब के भयो? ह्यान्ड वासिङ भने दुई प्रकार, तीन प्रकारको। एउटा त हामी एक्चुअली सिम्पलमा पनि गर्न सक्छौँ। सिम्पली भनेको मतलब ह्यान्ड वासिङ चाहिँ सोप र वाटरले। अर्को भनेको मेकानिकल भयो र केमिकल भनेको जस्तै अल्कोहलहरूको प्रयोग गर्छौँ हामी होइन, अरू जस्तै हामी ह्यान्ड सेनिटाइजरहरूको प्रयोग गर्छौँ, त्यो चाहिँ तपाईँको यो केमिकल एक्सनमा पनि पर्छ। जस्तै एसेप्टिक टेक्निकहरू अपनाउँछ भने त्यो सबै चाहिँ तपाईँको केमिकलमा पर्छ होइन। त भन्नुको मतलब ह्यान्ड वासिङको बारेमा तपाईँले यति बुझ्दा नै हुन्छ। र अर्को चाहिँ सिम्पल ह्यान्ड वासिङ भनेको होइन हामी 3 देखि 5 मिनटसम्म गर्न सक्छौँ। मेडिकल र सर्जिकल यसमा छुट्याएको छ। अब अर्को हेर्नुहोस् त, ह्यान्ड वासिङको टाइप हेर्दाखेरि होइन यो तीन प्रकारको हुन्छ है। एउटा हुन्छ medical hand washing, medical hand washing, तर यसमा पनि चुजै गर्नु पर्यो भने दुई प्रकारको, मेडिकल र surgical. Surgical hand washing, hand washing गरेर तपाईँको दुई प्रकारको हुन्छ मुख्यतः, तर एउटा अल्कोहल ह्यान्ड वासिङ पनि हुन्छ है। ह्यान्ड वासिङ गरेर यो चाहिँ तीन प्रकारको हुन्छ, तर मुख्यतः सिम्पली हामी सोद्धाखेरि यो दुई प्रकारको मेडिकल र सर्जिकल हामी लगाउन सक्छौँ। अब मेडिकल ह्यान्ड वासिङ भनेको हामीलाई थाहा छ हैन, 15 देखि 20 सेकेन्डसम्म हामी गर्छौँ, 15 देखि 20 सेकेन्डसम्म हैन यो मेडिकल ह्यान्ड वासिङ। र अर्को चाहिँ स्टराइल टेक्निकद्वारा चाहिँ हामी गर्छौँ भने सर्जिकल भनेको 3 देखि 5 मिनटसम्म हैन, अथवा मिनटमा सोध्छौँ भने 5 देखि 10 मिनट समेत पनि हुन सक्छ है। मिनटमा हुन्छ, यो सेकेन्डमा हुन्छ भने यो मिनटमा हुन्छ। मिनटमा अब तपाईँले त्यसको बिचमा सुइटेबल एन्सर छ भने तपाईँले लगाउन सक्नुहुन्छ है। र अल्कोहल ह्यान्ड वासिङ भनेको 40 सेकेन्डसम्म है, यो जुन छ 40 सेकेन्डसम्म, 40 सेकेन्डसम्म चाहिँ ह्यान्ड के भन्छ भने अल्कोहल ह्यान्ड वासिङ 40 सेकेन्डसम्म गर्छ है। मेडिकल 15 देखि 20, सर्जिकल 3 देखि 5 मिनट, अल्कोहल 40 सेकेन्डसम्म ह्यान्ड वासिङ गर्छ है। र एकदमै मोस्ट इम्पोर्टेन्ट टेक्निक फर अथवा procedure for infection prevention. Infection प्रिभेन्सनबाट बाँच्ने पहिला सिम्पल, एकदमै सिम्पल र अर्को के भन्छ भने एकदमै मोस्ट इम्पोर्टेन्ट चाहिँ टेक्निक रहेको छ ह्यान्ड वासिङ। यसलाई सिम्पलमा हामी असेप्सिस पनि भन्छ है। यो मेडिकल असेप्सिस हैन, अर्को यसलाई सिम्पलमा हामी सर्जिकल एसेप्सिस सर्जिकल एसेप्सिस पनि भन्छ है। अब यो मात्र medical hand washing, surgical hand washing नभनेर होइन, यसलाई मेडिकल एसेप्सिस, सर्जिकल एसेप्सिस पनि हामी भन्न सक्छौँ है। ल अब हेर्नु है। ल अब हाम्रो छ एउटा असेप्टिक टेक्निक। सुन्नु त साथीहरू, तपाईँलाई दिएको छ डिकन्टामिनेसन, मैले हेरेको छु सिलेबसमा होइन। असेप्टिक टेक्निक एउटा हेर्नु, aseptic technique. Aseptic technique भनेको के छ होइन? असेप्टिक टेक्निक भनेको के छ साथीहरू भन्नुहोस् त? असेप्टिक टेक्निक भनेको के छ? जस्तै हामी कुनै पनि प्रोसिडर गर्छौँ होइन, ए स्टेप्स अफ ह्यान्ड वासिङ होइन, ल ल एकदम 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 ल एकदमै भन्नुभयो है, स्टेप्स अफ ह्यान्ड वासिङ। ल ठिक छ। ह्यान्ड वासिङको कतिवटा स्टेप हुन्छ साथीहरू भन्नुहोस् त? The steps of hand washing. सातवटा होइन? छवटा हुन्छ। सातवटा होइन? एउटा के के हुन्छ? एउटा एक नम्बरमा रब पाल्म टुगेदर होइन, अर्को के हुन्छ? Rub palm together with finger and होइन, सिक्स स्टेप हुन्छ कि सेभेन स्टेप साथीहरू? म त सिक्स पढेको थिएँ र सेभेन स्टेप होइन? ए WHO अनुसार सेभेन होइन? ल ल ठिक छ, त्यही त सिक्स स्टेप पढेको थिएँ। WHO अनुसार पनि त सिक्सै भनिरहेको छ, अहिले सात भएको छ र पहिला छ थियो होइन? ए ल ल ल ठिक छ, एकदम एकदम। ल स्टेप्स अफ ह्यान्ड वासिङ एकदमै ठिक छ। ल हेर्नुहोस् त, steps of hand washing, steps of hand washing होइन, ह्यान्ड वासिङको जम्मा सातवटा स्टेप रहेको छ होइन। हेर्नुहोस् त एक नम्बरमा के भन्दैछ है, एक नम्बरमा के भन्दैछ साथी? Rub hands palm to palm, rub hands palm to palm होइन। ठिक छ, पहिला यो लेख्नु, त्यसपछि म हेराइदिन्छु कस्तो गर्छ होइन। ल rub hands palm to palm होइन। ल अर्को सेकेन्डमा rub the back of both hand होइन, rub the back of both hand होइन। ठिक छ, यो भयो। अर्को 3 नम्बरमा होइन, 3 नम्बरमा लेख्दै गर्नु है, palm to palm with finger होइन, भन्नुको मतलब palm to palm with finger interaction है। इन्टरल्यास, ठिक छ। अर्को 4 नम्बर स्टेपमा है, back of finger to opening होइन, ब्याक अफ फिङ्गर, ल ब्याक अफ फिङ्गर To opposing palm, back of finger to opposing palm with finger interlock, with finger interlock। चार भयो, हैन? पाँच स्टेपमा के भन्छ? Rotational rubbing of right thumb, हैन? Rotational rubbing of right thumb, rotational rubbing of, हैन, right thumb clasped in the left palm, हैन? क्लास्प्ड, हैन, clasped in the left palm vice versa, हैन, in the left palm vice versa। मतलब योबाट त्योमा, त्योबाट त्योमा, हैन? 6 नम्बरमा के भन्छ? Rotational rubbing backward and forward, हैन? Rotational rubbing backward and forward, हैन? Rotational rubbing of backward and forward, हैन? Forward with clasped finger हैन, of left hand and right hand है, left hand in right palm, हैन? लेफ्ट ह्यान्ड, हैन, with right palm, हैन, right palm, left hand with right palm and vice versa, हैन? ल, अर्को चाहिँ लास्टमा 7 नम्बरमा हेर्नुस् त, तल देखिरहेको छैन, हैन? Wrap left hand over the right, हैन? Wrap left hand, wrap, हैन, wrap left hand, हैन, over right wrist using, हैन, over right wrist rubbing right, wrap left hand over right wrist, हैन, wrap left hand over right wrist rubbing, हैन, rubbing rotational movement up to mid, हैन, rotational movement up to mid forearm, up to, हैन, mid forearm, vice versa है, भाइस भर्सा, त्यसमा पनि भाइस भर्सा। ल, जुन बुझ्नु भएको छैन म भन्दैछु है साथीहरू। सबभन्दा पहिला rub the hands palm to palm, त्यस्तै rub the back of both hand, त्यस्तै palm to palm with finger interlock है। ल, अर्को चाहिँ back of finger to the opposing the palm with the finger interlock, त्यस्तै rotational rubbing the right thumb clasped, हैन, के भन्छ, in the left palm vice versa, हैन, rotational rubbing backward and forward with clasped, हैन, finger in the left hand With right palm and vice versa भन्छ। र अर्को यतातिर भन्नुको मतलब wrap left hand over the right wrist and के भन्छ भने rubbing the rotational movement up to the mid forearm vice versa है। यसको मतलब सबभन्दा पहिला हेर्नु त साथीहरू, के गर्नुपर्छ? सबभन्दा पहिला त ह्यान्ड वासिङको स्टेपमा होइन, पहिला हात भिजाउनु पर्छ होइन। हात भिजाइसकेपछि साबुन लगाउनु पर्छ होइन। साबुन लगाइसकेपछि होइन, अब के के स्टेप गर्नुपर्छ? सबभन्दा पहिला rub hand palm to palm होइन, लगाइसकेपछि पाल्म टु पाल्म चाहिँ रब गर्ने है, फर्स्ट स्टेप। र most important in hand washing friction लेखिहाल्नु त साथीहरू। Most important in hand washing is friction. Friction is the most important. घर्षण है, घर्षण भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ ह्यान्ड वासिङको स्टेपमा है। र त्यही भन्छ rub the hand palm to palm होइन, हातको पाल्मलाई दुवै पाल्मलाई एक आपसमा रब गर्ने, एउटा स्टेप भयो। फर्स्ट स्टेपमा के भयो साथीहरू? Rub the hand palm to palm, बुझ्नुभयो। त्यस्तै अर्को स्टेपमा के भन्छ भने rub the back of the both hand, both ह्यान्डको back रब गर्ने है, rub the back of both hand होइन, रब गर्ने सेकेन्ड स्टेप है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप है। र थर्ड स्टेपमा के भन्छ? Palm to palm with finger होइन, इन्टरलक, इन्टरलक भयो है, लक गरेर होइन, यस्तो होइन, हेरिराख्नु भएको छ साथीहरू है, यस्तो यस्तो लक लगाएर होइन, होइन, यस्तो यस्तो गर्नुपर्छ इन्टरलक लगाएर होइन। त त्यो भनेको छ थर्ड स्टेपमा। भन्नुको मतलब palm to palm with finger interlock, एउटा पाल्मको अर्को पाल्मको जुन छ नि फिङ्गर इन्टरलक गर्ने होइन। अर्को भन्नुको मतलब कुन स्टेप हुन्छ भने ब्याक फिङ्गर के भन्छ, back of the finger to the opposing the palm, back of the finger opposing गर्नु, फिङ्गर इन्टरलक अपोजिङ गरेर दुवैको ब्याक गरेर फिङ्गर अपोजिङ गर्नु होइन, यो दुवैलाई फसाउनु फेरि इन्टरलक गर्नु होइन, अनि होइन यस्तो यस्तो होइन गर्ने। त्यो भनेको चाहिँ कुन स्टेपमा भयो? फोर्थ स्टेपमा। अब फिफ्थ स्टेपमा के भन्छ भने rotational rubbing the right thumb close के भन्छ clasp in the left palm vice versa. Vice भर्साको मतलब एक पछि अर्कोमा, जस्तै यसको पनि यो पुरै फिङ्गरको रब गर्ने, यसको पनि सबै रब गर्ने होइन, यसको पनि सबै रब गर्ने। अब यो ह्यान्डले फेरि यसको सबै रब गर्ने के, यो फिफ्थ स्टेपमा यो भनिरहेको छ है, सबैको रब गर्नुपर्छ होइन, यस्तो ह्यान्ड स्टेप बाई स्टेप गर्नुपर्छ होइन। त के भयो साथीहरू? यस्तो भयो, यस्तो भयो होइन, त्यस्तै यस्तो भयो, त्यस्तै यस्तो भयो होइन, हामी यस्तो गरेको होइन। के छ त? त्यो छैन। थम्ब होइन होइन, दुवैलाई गर्छ, थम्बलाई मात्र गर्छ र यसलाई मात्र गर्छ? ए ए ठिक छ ठिक छ, ए थम्बलाई मात्र गर्छ होइन, मलाई त लागिरहेको छ सबैलाई गर्छ, तर थम्बलाई मात्र गर्छ होइन। ल ल, ए थम्बलाई मात्र गर्छ, यहाँ लेखेको छ rotate the rubbing the right thumb A A A clasp with the left palm vice versa. धेरै हाँसिराख्नु भएको छ है। ए अरू औँलाको पहिला नै भइसकेको हुन्छ होइन। ल ल, मतलब थम्बलाई मात्र गर्नुपर्छ होइन, यस्तो अर्को कोही इन्टरलकमा भइसकेको छ होइन, यो त बाँकी छ, त्यही भएर ठिक छ। 5 नम्बर स्टेपमा ओन्ली थम्बलाई है। ल ठिक छ ठिक छ, एकदम ठिक छ है। त्यस्तै 6 नम्बर स्टेपमा के गर्छ भन्नुहोस् त? 6 नम्बर स्टेपमा के गर्छ साथीहरू? 6 नम्बर स्टेपमा के गर्छ? Rotational rubbing backward of the के भन्छ फोरवार्ड विथ क्लास्प्ड फिङ्गर, फिङ्गरलाई जम्मा गर्ने होइन, left hand and right hand palm vice versa होइन। भन्नुको मतलब यो बनाएर यसको पाल्ममा होइन, नेलको निकाल्नको लागि, नेलको निकाल्नको लागि होइन, नेलमा भएको फिङ्गरलाई निकाल्नको लागि होइन यो गरिरहेको हुन्छ होइन, हो कि होइन? यही गर्छ नि, हो कि होइन? ल अनि लास्टमा के गर्छ? Wrap the left hand Over the right wrist हैन, राइट रिस्टमा लेफ्ट ह्यान्डलाई राख्ने and rub the rotational movement हैन, रोटेसनल मुभमेन्ट हैन, and up to the mid forearm हैन, मिड फोरआर्मतिर जाने हैन, यस्तो यस्तो गरेर यस्तो हैन। त्यही भन्छ के गर्छ हैन, त्यही छ, रिस्टलाई यहाँ गर्छ, रिस्टलाई ठिक छ। अनि यस्तो most important in hand washing भनेको फ्रिक्सन है। Most important in hand washing is friction. Most important in hand washing, hand वासिङमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको फ्रिक्सन, घर्षण सबभन्दा इम्पोर्टेन्ट हुन्छ है, घर्षणले नै सबै कुरा हुन्छ। र त्यही भएर most important in hand washing is friction. मलाई त आउँदैन हो, मलाई त के हुन्छ, तपाईँहरू राम्रोसित हात धोएर एकदमै मजाले है नर्सिङ प्रोसिडर गर्नुभन्दा पहिला मजाले, म त साबुन पानीले हात भिजाउँछु, यस्तो यस्तो गर्छु, ल भयो, खाना खाएँ, अफिस गएँ, कोचिङ पढाउन थालेँ क्या, मलाई त्यही छ है। कति फोहोर हुन्छ है हातहरू, एनी टाइम यसैमा ब्ल्याक एन्ड व्हाइटमा मेरो हात बितिरहेछ है, ब्ल्याक एन्ड व्हाइट बोर्डमा। ल अब यसमा तपाईँको त्यो आइ नै सकेको छ भने हैन, यसमा अलिकति म यसको अलिकति स्टेपहरूको बारेमा हैन सबै अलिकति डिटेल कुरा गरिदिन्छु हैन। र साथीहरू यो टेक्निक नै भइरहेछ भने अलिकति त्यसको बारेमा हामी डिटेल जाउँ है, अलिकति सजिलो हुन्छ तपाईँहरूलाई पनि, कोही डिपबाट सोधियो भने हैन। ल सबभन्दा पहिला के भन्छ भने डिसइन्फेक्टेन्ट, त्यस्तै एन्टिसेप्टिक, डिसइन्फेक्सन हैन, अर्को चाहिँ डिसइन्फेक्सन एन्टिसेप्सिस, एन्टिसेप्सिस टर्म छ तपाईँको दिएको हैन। अर्को भनेको मतलब स्टरलाइजेसन, अर्को चाहिँ असेप्सिस हैन, असेप्सिस असेप्टिक हैन टेक्निकहरू तपाईँको सिलेबसमा दिएको छ हैन, त त्यो चाहिँ अलिकति हेर्नु पर्यो है। ल हेर्नु साथीहरू, डिसइन्फेक्टेन्ट र डिसइन्फेक्सनमा के फरक छ, एन्टिसेप्टिक र एन्टिसेप्सिसमा के फरक छ, स्टरलाइजेसन भनेको के छ, असेप्सिस भनेको के छ हैन। त्यसमा धेरैजना साथीहरू कन्फ्युजन हुन्छ, र त्यही भएर यसको बारेमा अलिकति म क्लियर गर्न चाहे है। ल हुन त चाहिँ जुन साथीले पढ्नु भएको होला सर्जरी हैन, उसलाई त आइरहेको होला हैन। ल हेर्नु त साथीहरू, disinfectant is a chemical substance, it is a chemical substance है, chemical substance which is used for mainly non-living है, यो टिपिहाल्नु, non-living substance। पहिला टिप्नुहोस् त, त्यसपछि बुझ्ने है। Disinfectant is the chemical substance which is useful for non-living things है। Antiseptic is a, it is also, it is a chemical substance, यो पनि chemical substance which is used for mainly living tissue है। ल अर्को डिसइन्फेक्सन भनेको के छ भने it is a process by which killing of All microorganism like bacteria, virus, fungus, protozoa, except spore. ठिक छ? Antisepsis is a process by which inhibit the growth of microorganism, growth of microorganism. ल, sterilization, it is a process by which killing of all microorganism, killing of all microorganism including spore. ठिक छ? ठिक छ? It is a process by which होइन, prevent the microorganism to होइन reach the के भन्छ भने patient, अथवा it is a process by which prevent the microorganism to होइन access the patient. Reach भन्दा पनि एसेस राम्रो टर्म हुन्छ होइन, एसेस। ल, यो तपाईँले यहाँ धेरै टर्मिनोलोजी चाहिँ हेरिसक्नु भएको छ र यो टर्मिनोलोजीहरूमा कन्फ्युजन पनि धेरै हुन्छ साथीहरू है। त्यही भएर यो टर्मिनोलोजी एकदमै इम्पोर्टेन्ट रहेको छ। ल, अब हेर्नुहोस्, यसमा म यहाँ इक्जाम्पल सहित पढाउँदैछु है। हेर्नुहोस् त साथीहरू, पहिला सबभन्दा पहिला डिसइन्फेक्टेन्ट र एन्टिसेप्टिकको कुरा गर्छु है। डिसइन्फेक्टेन्ट र एन्टिसेप्टिकको म कुरा गर्छु है। ल, एउटामा फेनोल छ होइन, एउटामा बेटाडिन छ, बेटाडिन होइन, अथवा डिटल। ल, डिटल छ अथवा बेटाडिन छ होइन, एउटामा फेनोल छ है, फेनोल छ। सुन्नुहोस् है साथीहरू, स्क्रिनसट गर्नु होला, पछि लेख्नु होला, नत्र भिडियो हालिदिन्छु, भिडियोबाट लेख्नु होला है। अहिले यता ध्यान दिएर सुन्नु होला है, ठिक छ। ल, यहाँ के भनेको छ, डिसइन्फेक्टेन्ट के छ हेर्नुहोस् त। यो दुईवटा बोतलमा जुन छ नि, यो दुवैमा केमिकल सब्सटान्स, बेटाडिन पनि केमिकल सब्सटान्स र फेनोल पनि केमिकल सब्सटान्स, दुवै चाहिँ केमिकलबाट बनेको छ है, ठिक छ। त के भन्छ भने डिसइन्फेक्टेन्टको पहिला हेर्नु, it is a chemical substance which is use for mainly non living substance. मतलब यो केमिकल सब्सटान्सबाट बनेको हुन्छ, तर केमा प्रयोग गर्छ भने नन लिभिङ टिस्युमा प्रयोग गर्छ अथवा नन लिभिङ सब्सटान्समा। जस्तै हामी फेनोलको कुरा गर्छौँ भने यो केमिकलबाट बनेको हुन्छ र हामी नन लिभिङ टिस्युमा प्रयोग गर्छौँ, जस्तै बेड सफा गर्नको लागि, टोयलेट सफा गर्नको लागि, बाथरुम सफा गर्नको लागि, फर्निचर सफा गर्नको लागि, रुम सफा गर्नको लागि होइन, इत्यादि कुरामा चाहिँ हामी प्रयोग गर्छौँ, mainly for non living tissue है। त त्यसलाई डिसइन्फेक्टेन्ट भन्छ। जस्तै सिम्पल इक्जाम्पलमा मार्कर is a एउटा सब्सटान्स भयो, मार्कर is a substance, यो मार्कर सब्सटान्स हो, तर म यो मार्करले लेख्दैछु, that is process. लेख्ने भनेको प्रोसेस। त्यस्तै यो बोतलमा फेनोल छ, that is chemical substance. तर त्यही फेनोल लिएर म बेड सफा गर्न थालेँ, होइन, जसको कारणले ब्याक्टेरिया, भाइरस, फङ्गस मर्छ, स्पोर मर्दैन। त that is process भयो। सफा गर्नु भनेको प्रोसेस। त त्यसलाई हामी के भन्छ भने डिसइन्फेक्सन भन्छ। त भन्नुको मतलब यो डिसइन्फेक्टेन्टमा के बुझ्ने? It is a chemical substance use for non living tissue, मतलब नन लिभिङ टिस्युमा प्रयोग गर्छ यो केमिकल सब्सटान्स। त्यसलाई हामी के भन्छ भने डिसइन्फेक्टेन्ट भन्छ अथवा डिसइन्फेक्टेन्ट सोल्युसन। र अर्को डिसइन्फेक्सन भनेको के? It is a process. यो प्रोसेस हो, यो सब्सटान्स हो भने यो प्रोसेस हो है। जस्तै त्यही फेनोलले म बेड लिएर यो सफा गर्न थालेँ, जस्तै म यो हुन्छ नि त्यो क्लिनरले म सफा गर्छु बोर्ड एनी टाइम, त त्यो भनेको के भयो? प्रोसेस भयो क्या। प्रोसेस अफ किलिङ इन्स्ट्रुमेन्ट अथवा process of killing of all micro organism. डिसइन्फेक्सनले सबै माइक्रो अर्गानिजमलाई मार्छ, ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ, तर एक्सेप्ट स्पोर, स्पोरलाई मार्दैन। त त्यो भनेको डिसइन्फेक्सन भयो है। त्यस्तै सेम एन्टिसेप्टिक भनेको के छ र एन्टिसेप्सिस भनेको के छ? एन्टिसेप्टिक भनेको it is a chemical substance which is use for mainly living tissue है। यो कहाँ प्रयोग गर्छ? लिभिङमा। यो नन लिभिङ होइन, जस्तै बेटाडिन, डिटोल हामी लिभिङ टिस्युमा घाउ सफा गर्नको लागि, फेनोल त युज गर्दैन घाउ सफा गर्नको लागि। त त्यही भएर जुन यो पनि केमिकल सब्सटान्स हो, लिभिङ टिस्युमा प्रयोग गर्छ, त्यसलाई हामी एन्टिसेप्टिक भन्छौँ। एन्टिसेप्टिक सोल्युसन कि डिसइन्फेक्टेन्ट सोल्युसन यसलाई भन्छौँ कहिले? भन्दैन नि। That is antiseptic solution, किनभने यो चाहिँ केमिकल सब्सटान्स हो र लिभिङ टिस्युमा प्रयोग गर्छ। त्यही भएर it is a chemical substance which is use for mainly non living, के भन्छ, लिभिङ टिस्यु होइन, लिभिङ टिस्युमा प्रयोग गर्छ यो केमिकल सब्सटान्सलाई। त्यही भएर यसलाई हामी के भन्छौँ? एन्टिसेप्टिक भन्छौँ होइन। तर एन्टिसेप्सिस भनेको के छ? It is a process by which inhibit the growth of micro organism. तर त्यसले यो बेटाडिनले जस्तै घाउै सफा गर्नुहुन्छ भने त्यो माइक्रो अर्गानिजमलाई कहिले मार्दैन, कहिले मार्दैन है। फेनोलले बेड सफा गर्नु, त्यसमा भएको ब्याक्टेरिया, भाइरस, फङ्गस सबै मर्छ, प्रोटोजोआ मर्छ, स्पोर मात्र मर्दैन। तर जुन घाउ सफा गर्ने यो बेटाडिन हुन्छ, त्यो चाहिँ तपाईँको यो कहिले पनि हाम्रो त्यो मार्ने काम गर्दैन, ब्याक्टेरिया भाइरसलाई इन्हिबिट मात्र गर्छ, रोक्छ मात्र, ग्रोथलाई इन्हिबिट गर्छ। के भन्छ? Antisepsis is a process by which inhibit the growth of micro organism. यो माइक्रो अर्गानिजमको ग्रोथलाई मात्र रोक्छ, मार्न चाहिँ not kill, only inhibit growth, antisepsis. यो प्रोसेस हो, यो पनि प्रोसेस हो, तर यो केमिकल सब्सटान्स हो, यो पनि केमिकल सब्सटान्स है। यो केमिकल सब्सटान्स हो, नन लिभिङमा प्रयोग गर्छ। यो केमिकल सब्सटान्स हो, लिभिङमा प्रयोग गर्छ। यो केमिकल सब्सटान्स भनेको यही केमिकल सब्सटान्सको प्रयोग गरेर ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआलाई मार्ने प्रोसेसलाई के भन्छ भने डिसइन्फेक्सन भन्छ। यही केमिकल सब्सटान्सको प्रयोग गरेर के भन्छ, ब्याक्टेरिया भाइरसको ग्रोथलाई मात्र रोक्छ, त्यसलाई के भन्छ? एन्टिसेप्सिस भन्छ होइन। तर स्टरलाइजेसन भनेको के छ? It is a process by which killing of all micro organism. Same डिसइन्फेक्सनैको परिभाषा छ है, तर यसमा के छ? Except spore. यसमा एक्सेप्ट स्पोर, डिसइन्फेक्सन स्पोरलाई मार्दैन, तर यसले चाहिँ स्पोर सहित मारिदिन्छ। That is त्यही फरक छ। जस्तै डिसइन्फेक्सनले bacteria, virus, fungus, protozoa all micro अर्गानिजमले मारिदिन्छ, तर स्पोरलाई मार्दैन। तर यो स्टरलाइजेसन भनेको के छ? ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआको साथसाथ त्यसको स्पोरलाई पनि मारिदिन्छ। स्पोर भनेको के छ? यस्तो ससाना कण ब्याक्टेरिया भाइरसको जहाँबाट त्यो फेरि चाहिँ उम्रिन सक्छ क्या, फेरि चाहिँ माथि डेभलपमेन्ट हुन सक्छ, त त्यस्तोलाई के भन्छ? स्पोर। अर्को चाहिँ असेप्सिस भनेको के छ भने it is a process by which prevent the micro organism to reach the patient अथवा टु एसेस the patient. एउटा हेल्दी व्यक्तिबाट अरू, सरी, एउटा बिरामी व्यक्तिबाट अरू हेल्दी व्यक्तिमा कुनै पनि रोग नसर्ने जुन चाहिँ हामी टेक्निक अपनाउँछौँ होइन, टेक्निक, त्यसलाई के भनिन्छ भने असेप्सिस भन्छ। जस्तै हामी एउटा ह्यान्ड वासिङ गर्छौँ, that is aseptic technique छ। अर्को हामी ग्लोभ्सको प्रयोग गर्छौँ, गाउनको प्रयोग गर्छौँ होइन, यो सबै असेप्टिक टेक्निक छ। किन भन्दाखेरि एउटा बिरामी व्यक्तिबाट अर्को हेल्दी व्यक्तिसम्म चाहिँ रोग हामी पुग्नबाट बचाउँछ त्यही भएर त्यो सबै बचाउनको लागि जति पनि टेक्निक अपनाउँछौँ त्यो सबै चाहिँ असेप्टिक टेक्निकमा पर्छ। जस्तै ह्यान्ड वासिङ छ, ग्लोभ्स लगाउनु भयो, मास्क लगाउनु भयो, चस्मा लगाउनु भयो, गुगल होइन, त्यस्तै तपाईँले क्याप लगाउनुहुन्छ, सबै चाहिँ असेप्टिक टेक्निकमा पर्छ है, असेप्टिक टेक्निकमा छ है। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जति पनि छ नि सबै चाहिँ असेप्टिक टेक्निकमा पर्छ, पिपी। बुझ्नुभयो साथीहरू? यति तपाईँले बुझ्नुपर्छ। अब अर्को के छ भने असेप्टिक टेक्निकमा जस्तै हामी इन्जेक्सनै दिन्छौँ भने असेप्टिक टेक्निकको प्रयोग गर्छौँ होइन, एनएसले सफा गर्छौँ अथवा बेटाडिनले सफा गर्छौँ होइन। ल ठिक छ। ल अब साथीहरूको पनि ढिलो भइरहेछ होला है। ल अब भोलि चाहिँ हाम्रो बाँकीको पढाइ हुन्छ, त्यसपछि पोजिसनिङ। एकछिन अझ टिप्नु है, एउटा इम्पोर्टेन्ट छ, कोही पनि नजानु है छोडेर, एकैछिन है, एकैछिन है साथीहरू, एकैछिन। ल एकदमै भेरी भेरी इम्पोर्टेन्ट है, यो लेखिहाल्नु न, किन त्यो बाँकी हुन्छ होइन, बाँकी किन छोड्ने, यसको एउटा मात्र छ असेप्टिक टेक्निकको, त्यो लेखिहाल्नु त। मेथड अफ स्टरलाइजेसन हेर्नुहोस् त, ल मोस्ट भिभिआई छ, मोस्ट भिभिआई है, एकदमै इम्पोर्टेन्ट छ, यो सबैको लागि इम्पोर्टेन्ट छ। एचए स्टाफ नर्स है बनाउने सबैको लागि एकदम इम्पोर्टेन्ट रहेको छ है। सबभन्दा पहिला ल डिस्पोजेबल आइटम, यता आइटम, यता स्टरलाइजेसन टेक्निक, स्टरलाइजेसन टेक्निक एकदमै इम्पोर्टेन्ट। कुन कुन वस्तुको स्टरलाइजेसन हामी के केले गर्छौँ होइन, त्यो एकदमै इम्पोर्टेन्ट रहेको छ। डिस्पोजेबल आइटम, डिस्पोजेबल आइटम, आइटमको हामी गामा होइन, गामा रेबाट गर्छौँ है। डिस्पोजेबल आइटमको स्टरलाइजेसन हामी केबाट गर्छौँ साथीहरू? गामा रेबाट, अथवा यसलाई अर्को हामी गामा रेडिएसन अथवा इथाइलिन अक्साइडबाट, सेकेन्डमा इथाइलिन अक्साइड है, इथाइलिन अक्साइडबाट गामा रेडिएसन, रेको मतलब रेडिएसन, गामा रेडिएसनबाट, अथवा के भन्छ भने त्यो अप्सनमा छैन भने इथाइलिन अक्साइड तपाईँले लगाउन सक्नुहुन्छ है। ग्लासवेयरको अटोक्ल्याभ एकदमै सोधिसकेको छ है। ग्लासवेयरको स्टरलाइजेसन मोस्ट भिभिआई लेखेको छ है साथीहरू, सबै याद गर्नु होला। ग्लासवेयरको सबभन्दा पहिला अटोक्ल्याभ, अटोक्ल्याभ छैन भने सेकेन्डमा हैन, सेकेन्डमा तपाईँले चुज गर्न सक्नुहुन्छ है hot air oven, hot air oven है, सेकेन्डमा हट एयर ओभियन। फर्स्टमा अटोक्ल्याभ छैन भने सेकेन्डमा हट एयर ओभियन, ग्लासवेयरको स्टरलाइजेसन है। अर्को चाहिँ मेटल इन्स्ट्रुमेन्टको स्टरलाइजेसन है, मेटल इन्स्ट्रुमेन्ट, मेटल, मेन्टल होइन है, मेटल इन्स्ट्रुमेन्ट, मेटल इन्स्ट्रुमेन्टको अटोक्ल्याभ, अटोक्ल्याभ मेटलबाट बनेको इन्स्ट्रुमेन्टहरूको स्टरलाइजेसन हामी केले गर्छौँ त अटोक्ल्याभ। यो छैन भने हट एयर ओभियन हैन, सेकेन्डमा हट एयर ओभियन है, हट एयर ओभियन। यो पनि छैन भने हैन इन्फ्रा रेबाट है, इन्फ्रा रेडिएसनबाट, इन्फ्रा रेबाट गर्छौँ सेकेन्ड र थर्ड। थर्मोमिटर 2% ग्लुटेराल्डिहाइड, थर्मोमिटर 2 ग्लुटेराल्डिहाइड, ग्लुटेराल्डिहाइड 2% ग्लुटेराल्डिहाइड एकदमै इम्पोर्टेन्ट छ है साथीहरू, सबैजना याद गर्नु होला है, एकदमै मोस्ट भेरी भेरी इम्पोर्टेन्ट छ। र अर्को भनेको थर्मोमिटर भएन, त्यस्तै डिस्पोजेबल त्यही गामारेबाट क्याथेटर भयो होइन, अर्को ग्लोभ्स भयो इत्यादि कुरा तपाईँले सोधियो भने गामारेबाट लगाउनु होला। अर्को चाहिँ नन डिस्पोजेबल है, नन डिस्पोजेबल आइटम सोध्यो भने प्रायः अटोक्ल्याबबाट नन डिस्पोजेबल आइटमलाई होइन अटोक्ल्याबबाट गर्छ। अर्को चाहिँ antibiotic solution, antibiotic solution, antibiotic solution. अर्को चाहिँ के भन्छ भने अर्को भ्याक्सिन हैन, भ्याक्सिनको एन्टिबायोटिक सोल्युसनहरूको हैन, टक्सिनहरू जति हुन्छ त्यो सबैको हैन, यो सबैको केले गर्छ भन्दाखेरि फिल्ट्रेसन। के कुन प्रोसेसले गर्छ स्टरलाइजेसन? फिल्ट्रेसन प्रोसेसले यो गर्छ, ठिक छ। ल अर्को, ल अर्को भनेको सिल्ड बोतल, एम्पुल, एम्पुलहरूको स्टरलाइजेसन अटोक्ल्याब, अटोक्ल्याब। एम्पुलहरू भयो, कतिपय बोतलहरू हुन्छ होइन, त्यसको स्टरलाइजेसन प्याक गर्नुभन्दा पहिला होइन यो अटोक्ल्याबले गर्छ। कल्चर मिडिया, कल्चर मिडियाको, कल्चर मिडिया पनि सोधिसकेको छ है अटोक्ल्याब, अटोक्ल्याब। कल्चर मिडियाको स्टरलाइजेसन केले गर्छ? कल्चर मिडियाको भने अटोक्ल्याब अथवा टिन्डालाइजेसन है, अथवा टिन्डालाइजेसन, टिन्डालाइजेसनले गर्छ कल्चर मिडियाको स्टरलाइजेसन, टिन्डालाइजेसन अथवा के भन्छ भने अटोक्ल्याब। ल सेरमको स्टरलाइजेसन एकदमै भेरी भेरी इम्पोर्टेन्ट, यो सबै इम्पोर्टेन्ट छ है। फिल्ट्रेसन, सेरमको स्टरलाइजेसन पनि फिल्ट्रेसन प्रोसेसद्वारा है। अर्को पाउडर, फ्याट, वाइलहरूको होइन, पाउडरको भयो, पाउडरको होइन, फ्याटको, तेलहरूको भयो, वाइलहरूको स्टरलाइजेसन। तपाईँले कम्पनी खोल्नु भएको छ भने केले स्टरलाइजेसन गर्नुहुन्छ होइन त? हट एयर ओभेन, पाउडरको, तेलको, फ्याटको हट एयर ओभेन, हट एयर ओभेनले स्टरलाइजेसन गर्छ है। एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। ल सर्जिकल ड्रेसिङहरूको स्टरलाइजेसन, सर्जिकल ड्रेसिङहरूको होइन, ड्रेसिङको स्टरलाइजेसन अटोक्ल्याब, सर्जिकल ड्रेसिङको अटोक्ल्याबले गर्छ है। फेरि अन्यको चाहिँ त्यो त छँदैछ होइन। अपरेसन थिएटर, ल अपरेसन थिएटर, अपरेसन थिएटर टिपेर राख्नु होला है साथीहरू, टिपेर राख्नु होला। अपरेसन थिएटर के हुन्छ कमेन्ट गर्नुहोस् त। अपरेसन थिएटरको सबैले आउँछ होला, अस्ति लेखाएको थिएँ। युभी रेबाट गर्छ नि, अल्ट्रा भायोलेट रेबाट, अल्ट्रा भायोलेट रे होइन, युभी रे, अल्ट्रा भायोलेट रेबाट गर्छ अपरेसन थिएटरको स्टरलाइजेसन है। हस्पिटलको जति पनि ब्ल्याङ्केटहरू हुन्छ होइन, हस्पिटलको ब्ल्याङ्केटहरू त्योहरू हुन्छ नि, त्यो हस्पिटल ब्ल्याङ्केट, यो हस्पिटलको जति पनि लुगाहरू हुन्छ नि त्यसलाई सबभन्दा पहिला केमा राख्छ भन्दाखेरि साथीहरू एक्सपोजर टु फोर्मालिन है, फोर्मालिन, फोर्मालिन छैन भने अटोक्ल्याब, अटोक्ल्याब, फोर्मालिनमा पहिला भिजाएर होइन अटोक्ल्याब गर्छ त्यो भन्छ। अर्को इन्डोस्कोपिक इन्स्ट्रुमेन्ट अथवा एनेस्थेटिक इक्विपमेन्ट होइन, इन्डोस्कोपिक इन्डोस्कोपिक अथवा इन्डोस्कोपिक इन्स्ट्रुमेन्ट अथवा एनेस्थेटिक इन्स्ट्रुमेन्टको इक्विपमेन्टको स्टरलाइजेसन हैन। एनेस्थेटिक एनेस्थेसिया दिने बेला हुन्छ त्यसको, अर्को इन्डोस्कोपी गर्ने बेला हुन्छ त्यसको हैन। इथाइलिन अक्साइड अथवा glutaraldehyde, ethylene oxide, glutaraldehyde, ethylene oxide अथवा ग्लुटियल अल्डिहाइडले गर्छ है। अर्को हार्टको लङ्सको जति पनि मेसिन हुन्छ अब त्यसको इथाइलिन अक्साइड हैन, हार्ट एन्ड लङ्स मेसिन हैन, इथाइलिन अक्साइडले गर्छ यसको पनि है, इथाइलिन अक्साइड। यो त चाहिँ न कुन फर्मल्डिहाइड हुन्छ नि सर अपरेसन थिएटर? फर्मल्डिहाइड, फर्मल्डिहाइड पहिला यो पनि हुन्छ हैन। ल ठिक छ, पहिला फर्मल्डिहाइड आफ्नो नोटमा पनि फर्मल्डिहाइड छ है, फर्मल्डिहाइड, फर्मल्डिहाइड छैन भने युभी रे, सेकेन्डमा युभी रे दुवैले गर्छ, अल्ट्राभायोलेट रेले पनि गर्छ। ठिक छ, त सेकेन्ड चोइस गर्नुलाई युभी रे। ठिक छ, आफ्नो बिएमपी को नोटमा पनि यही छ फर्मल्डिहाइड र के भन्छ भने इन्डोस्कोपी इन्स्ट्रुमेन्ट पनि फर्मल्डिहाइड इथाइलिन अक्साइडले गर्छ। भन्नुको मतलब फर्मल्डिहाइड प्राय गरेर हैन ग्यास फर्मल्डिहाइड भन्छ, ग्यास छ है, यो ग्यासले गर्छ, ग्यास फर्मल्डिहाइडले गर्छ, त्यो फर्मल्डिहाइड केमिकल नै होइन, ग्यास फर्मल्डिहाइडले गर्छ है। क्लियर? क्लियर छ या छैन भन्नुहोस् त। ल ठिक छ।